आज चाहिँ थियो दिपेश लामाको बर्थडे, अनि त्यसपछि बर्थडेमा सरप्राइज दियो गौरवले। हेलो, छाजुलु, तासी देलेक, नमस्ते, म प्रतिमा गुरुङ। तपाईँहरू सबैजनालाई यो अर्को नयाँ मेरो मिनी भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी तिनजना दिदीबहिनी मिलेर चाहिँ टिकटकको भिडियोहरू बनाएका छौँ, हेर्नुहोला तपाईँहरूले। अनि हेर्नुहोस् न अमिषाको हालत यहाँ, ओहो। अनि अमिषाले चाहिँ सलाम ठोकवाला स्टेप चाहिँ गरिराखेको छ। र एकछिनमा चाहिँ हामी बारपाकी नानीको चटपटे खानको लागि सबैजना स्कुटरमा गयौँ। अनि यहाँ चाहिँ कुसुमले भिडियो बनाइदिएको रहेछ। अनि हेर्नुहोस् न साथीहरू, मेरो कपाल त ओहो। अनि त्यसपछि हामी सबभन्दा सुरुमा चाहिँ दहीपुरी ट्राई गऱ्यौँ, त्यहाँको एकदमै मिठो थियो दहीपुरी पनि। यो चाहिँ लङ्कुको, चितवनको लङ्कुको त्यो स्कुलको ठ्याक्क अगाडि छ, हाम्रो पस्मिना घले बहिनीको पसल हो। अनि त्यसपछि हामीले गिलो चटपटे पनि ट्राई गऱ्यौँ, यस्तो मिठो थियो। दिपेश दाइले चाहिँ खासमा चटपटे धेरै खानुहुन्थेन, तर उहाँलाई चाहिँ यहाँको चटपटे एकदमै मन परेर तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि हामी घर आएको थियो है। अनि गौरव चाहिँ अनि आज आउँदिनँ भन्दै थियो होइन, फोन पनि उठाएन उसले। अनि त्यसपछि त हामीलाई पुरा सरप्राइज दियो। यो कति बेलाको भिडियो हो भने यो ठ्याक्कै 10:30 बजिसकेको थियो। म एकछिन पुरा तर्सेको थिएँ, तर पनि आइदियो हाम्रो गौरव, thank you so much. अनि मैले खाना चाहिँ बनाएको थिएँ, धन्न गौरवलाई खाना चाहिँ पुग्यो है। मैले चाहिँ खाना अलि थोथोरो नै बनाएको थिएँ। अनि हामी चाहिँ आज 12 बजीसम्म बस्ने है दाइको बर्थडेमा चाहिँ भनेर अनि गीतहरू गाउँदै बस्यौँ। त्यसपछि ठ्याक्कै 12 बज्यो, अनि त्यसपछि सरप्राइज हुन लगायो त्यत्तिकै बिचरा है। अनि हामीले यो केकहरू काटेर रमाइलो गऱ्यौँ। अनि त्यसपछि एकछिनमा म यसो ढोका खोलेर हेर्न गएको त पुरा त्यहाँ फोटो सुट हुँदै रहेछ अमिषा र दाइको चाहिँ है। ल, आजको भ्लग चाहिँ यति नै हो है। अनि गौरव चाहिँ बिचरा बेलुका कति लगभग 12:30 जस्तो भएको थियो, ऊ चाहिँ घर फर्किनुपर्छ दिदी, भोलि कलेज छ भनेर घर फर्कियो। तर हाम्रो लागि यस्तो समय मिलाएर आयो, thank you so much मेरो भाइलाई। अनि सबैजना मेरो बहिनीहरूलाई पनि एकदमै thank you. आज दिपेश दाइको चाहिँ बर्थडे चाहिँ एकदम स्पेसल बनाइदिएकोमा thank you so much तपाईँहरू सबैजनालाई पनि मेरो भिडियो हेरिदिनु भएकोमा। ल, अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त। बाई।